नमस्कार सर।
नमस्कार।
सर, के नाम होला तपाईको?
शंकर पौडेल हो।
शंकरजी, तपाई कहाँबाट आउनुभयो?
बिर्तामोड झापाबाट हजुर।
शंकरजी, तपाई के काम गर्नुहुन्छ?
मेरो पसल छ हजुर यहाँ बिर्तामोडमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म सन् 2018 सालमा आएको हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
म सन्त रामपाल महाराजको शरणमा आउनभन्दा अगाडि शङ्कर भगवानको भक्ति गर्थेँ, अनि हनुमानजीको भक्ति गर्थेँ, अनि मङ्गलबारको व्रत लिएर बस्थेँ। अनि मैले कुनै पनि धर्महरू यस्तो मन्दिर, मठ मन्दिरहरू सबै ठाउँमा गएर सबैतिर म पढ्ने यताउता गर्ने सबै कुरो गर्थेँ हजुर म गर्न चाहिँ। तर यो जति गर्दा पनि मलाई कहिले पनि लाभ फाइदा चाहिँ केही पनि भएन, बरु उल्टै रोग व्याध कष्टहरू बढेर गयो, घर परिवारमा कलह झगडा यस्तो धेरै बढेर गयो। र जति नै गर्दा पनि त्यताबाट कहिले पनि मैले शान्ति पाइनँ। अनि शान्ति नपाएको कारणले गर्दाखेरि आफ्नो शरीरमा पनि धेरै उहरू भयो, नसाहरू धेरै गरेँ मैले। नसा गरेर घरमा कलह झगडा हुन्थ्यो, अशान्ति हुन्थ्यो, छोराछोरी टिप्दै फ्याँक्दै गर्थेँ म राति आएर त्यस्तोसम्म भयो। घरका परिवारहरूलाई कसैलाई मैले सुख शान्ति दिइनँ, राति सुत्न पनि दिइनँ, दिउँसो पनि आनन्दले बस्न मैले दिइनँ। त्यो स्थितिमा म पुगेको थिएँ कुलतमा फसेर। अनि यस्तै तरिकाले म धेरै नराम्रो तरिकाले फसेपछि म काँकरभिट्टा जाने मान्छे भद्रपुर पुग्थेँ। यसरी म हिँड्थेँ रातभरि रक्सी खाएर मातेर। अनि त्यो स्थितिमा जयगुरु पन्थबाट लाभ नभएर अनि क्रिस्चियनमा लागेँ म। क्रिस्चियनमा लाग्दा पनि केही फाइदा भएन। फाइदा नभएपछि अनि त्यत्तिकै म बिथोलिएर बसिराखेको थिएँ।
तपाई विभिन्न धर्म तथा पन्थमा लाग्दा पनि नशा तथा कुलतको दलदलबाट बाहिर निस्कन सक्नु भएन। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि नशा तथा कुलतबाट मुक्ति पाउनुभयो?
म चाहिँ यो सबै कुरो गरिसकेर मेरो भित्र आत्माबाट चाहिँ भगवान्को खोजी चाहिँ थियो। अनि त्यो खोजी हुँदाहुँदै गर्दा गर्दै म कसरी चाहिँ सुधार म हुन सक्छु, सुध्रिन म कसरी सक्छु, कसो गर्दाखेरि म पार पाउँछु यो सबै कुलतहरूबाट भन्ने मेरो भित्र आत्मामा चाहिँ थियो। अनि त्यसले गर्दा एक दिन यसरी चाहिँ ज्ञानगङ्गा पुस्तक सेवा गर्दै गर्दै आउनुभयो। आउँदाखेरि ज्ञानगङ्गा पुस्तक दिनुभयो मलाई। अनि त्यो पुस्तकहरू पढेर चाहिँ दुई पटक मैले पुस्तक पढिसकेपछि अनि मेरो परिवार अगाडिदेखि नै लाग्नुभएको थियो। अनि त्यतापट्टि पनि अलिअलि ज्ञान चाहिँ थियो छन चाहिँ, तर पनि भित्र आत्मामा चाहिँ मेरो के थियो भने अब यो पनि त्यस्तै नै होला भन्ने जस्तो खालको महसुस हुन्थ्यो। तर पनि सरसहयोग चाहिँ म गर्थेँ, गर्न चाहिँ नहिचकिचाइकन गर्थेँ सरसहयोग चाहिँ। तर पनि आफू चाहिँ अब अहिले चाहिँ नलाग्नु पऱ्यो भन्ने नै थियो मेरो विचार चाहिँ। किनभने त्यहाँभित्र लागिसकेपछि अब त्यो कुलतहरूमा जसरी फसिएको छ त्यहाँबाट फुत्त निस्किन सकिँदैन, सकिँदै सकिँदैन होला त्यहाँबाट निस्किन जस्तो लाग्थ्यो मलाई। र अनि त्यो पुस्तक पढेर अनि एकैचोटि भित्र आत्माबाट चाहिँ मलाई अब चाहिँ लागौँ, अब चाहिँ यो सबै त्याग गरेर छोडेर चाहिँ अब एकैचोटि धर्मपट्टि लागौँ, अब सकिँदैन यसरी, अब पार हुँदैन भने जस्तो लाग्यो। शरीरले पनि त्यस्तै खालको महसुस बनाइदियो। अनि त्यो बनाइदिइसकेपछि त्यहाँबाट अनि मैले बुटाबारी नामदानमा गएर दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
मैले सन्त रामपाल महाराजजीसँग दीक्षा लिइसकेपछि अनि महाराजले दिएको मन्त्र जाप गरेर बसिसकेपछि दिनै पछिको जाप गरेर बस्दाखेरि मेरो कुलतहरू जम्मै बिस्तारै बिस्तारै छुटेर गयो। खैनी, चुरोट, बिडी, माछा मासु यिनीहरू जति इत्यादि पदार्थहरू थियो यिनीहरू जम्मै छुटेर गयो। अनि बिस्तारै बिस्तारै मेरो सबैतिरबाट स्वास्थ्यको लाभ पनि भयो।
आर्थिकपट्टि पनि मेरो राम्रो हुँदै सुध्रिँदै गयो। घर परिवारको घर झगडा कलहहरू यिनीहरू पनि मेटिँदै गयो। यस्तै तरिकाले म अगाडि बढ्दै अहिलेसम्म आइराखेको छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई अरू के कस्ता लाभहरू भए?
अरू मेरो यो घुँडादेखि भित्र चिलाउने थियो एउटा, त्यो चिलाएपछि गाडीको चक्का मुनि खुट्टा हालेर कुच्याइदिनु जस्तो हुन्थ्यो। राति सुत्दा पनि म सुत्न पाउँदैन थिएँ, रातभरि कुदेर उफ्रेर हिँड्नु पर्थ्यो, यो स्थिति भएको थियो। अनि सन्त रामपालजी महाराजको भक्ति गर्न थालेपछि साधनाले गर्दाखेरि यो मेरो सबै निको भएर गयो, राम्रो भयो। सन्त रामपालजी भगवान्ले आशीर्वाद दिएपछि त्यो चिलाउने पनि निको भएर गयो, पाइल्स पनि राम्रो भयो। अनि फिस्टुला थियो, फिस्टुलामा क्यान्सर भएको थियो, घर परिवारमा सबै कलह भयो, रुवाबासी भयो, त्यो पनि राम्रो भएर गयो। अहिले एकदम क्लियर भएर जाँदैछ, सबै कुरो राम्रो भएर गयो। मेरो यता व्यापार बिजनेसमा पनि बढेर गयो। पहिला अब एउटा दोकान गरिँदै थियो भने अहिले 4वटा 5वटा दोकान गरेर गर्दैछु। यस्तै छ, सबै परिवारमा सबै राम्रो सुब्बे फाब्बे छ, एकदम राम्रो भइराखेको छ। आर्थिक लाभ पनि छ, आध्यात्मिक लाभ पनि छ, सबै कुराको भरिपूर्ण भएको छ मलाई अहिले। अनि मलाई त्यो अन्धा पिलो जस्तो निस्केको थियो पछाडि बस्ने ठाउँमा, अनि त्यो पिलो जस्तो निस्केर साह्रो भएर एकदम काठ जस्तो साह्रो भएको थियो। साह्रो भएपछि हरेक डक्टरहरू लगाइयो, केही गर्दा राम्रो भएन, त्यो फुटाइयो, फुटाएर फ्याँक्दा पनि भएन, केही गर्दा नभएपछि अनि 3जना डक्टर मिलेर प्लासले च्यापेर कैँचीले काटेर 4.5 किलो मासु पछाडिको काटेर फ्याँकिदिएको, साह्रो मासु जति जम्मै काटेर फ्याँकिदिए। अनि त्यो सबै मासु काटेर फ्याँकिसकेपछि पनि क्लियर चाहिँ भएको थिएन, तुस रहिराखेको थियो। अनि सन्त रामपालजी महाराजको दीक्षा लिएर अगाडि बढेपछि, मन्त्र जाप गरेर अगाडि बढेपछि मेरो अहिले क्लियर छ। अहिले एकदम तपाईँहरूका अगाडि म यसरी तन्दुरुस्त भएर बसिराखेको छु। अनि मेरो यो घुँडा दुख्ने थियो, घुँडा बस्न उठ्न हुँदैन थियो, टोयलेट गर्न बस्न पनि राम्रोसँगले हुँदैन थियो। सन्त रामपालजी महाराजसँग दीक्षा लिइसकेपछि मेरो घुँडा दुखेको समस्याहरू सबै क्लियर भयो। अहिले एकदम क्लियर छ। अहिले उठ्न बस्न केही असुविधा छैन, राम्रो भइराखेको छ। जलबिन्दु थियो, जलबिन्दु पनि पहिलाको भन्दा नर्मल हुँदैछ।
सर, तपाई पहिले कुलतमा फस्नु भएको थियो र अत्याधिक मात्रामा मादक पदार्थ सेवन गर्नुहुन्थ्यो। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाई कुलतबाट मुक्त हुनुभयो र विभिन्न रोग कष्टहरू थिए जुन कि डाक्टरले यो रोगको उपचार छैन भन्नुहुन्थ्यो, तर ती सबै रोगहरूबाट निजात पाउनुभयो। तर अहिले विज्ञानको युगमा कुनै सन्तको शरणमा गएर यस्ता लाभहरू भएको कुरामाथि विश्वास गर्न सकिँदैन। हाम्रा दर्शकहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ?
बुझाउन सबैका अगाडि म स्वयं नै छु। बुझाउन सक्न चाहिँ कसरी हुन्छ भने, जस्तो कुलतमा फसेका जति पनि साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ, कुलतमा फस्ने जति पनि हुनुहुन्छ, हामीले सकिँदैन होला, छोड्न सकिँदैन, अब यहाँ फस्यो, अब यो दलदलबाट निस्किन सकिँदैन भन्ने नसोच्नु। सन्त रामपालजी महाराजको दीक्षा लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। यो मन्त्र पाएपछि, मन्त्रको जाप गरेर अगाडि बढेपछि तपाईँहरूको सबै कुलतहरू छुटेर जान्छ। म जस्तो मान्छे यस्तो भएँ भने तपाईँहरू झन् शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तपाईँहरू झन् छिटो तपाईँहरूलाई त्यो उपचार लाग्छ। यो तपाईँहरूले यो चाहिँ सुधार केन्द्रतिर धाउनु पर्दैन। हाम्रो यतापट्टि लागेर चाहिँ सन्त रामपालजी महाराजको दीक्षा लिएर मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने यो कुलतहरू सबै छुटेर जान्छ। यो एकदम ग्यारेन्टी हो।
तपाईको अन्तर्वार्ता टिभी च्यानल तथा सोशल मिडियाको माध्यमबाट हेरिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म टेलिभिजनबाट हेरिरहने दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यसो भन्न चाहन्छु, म यस्तो बिग्रेको मान्छे, म यसरी सज्जन भएँ। आफ्नो स्वास्थ्य भनेको मन्दिर हो, मन्दिर जस्तो चिजलाई खराब गरेर हामीले हिँडेका रहेछौँ। अबोझ भएर हामीले चाहिँ 21औं शताब्दी हो भन्दै मान्छेको भनाइ सुनेर भगवान्हरू मान्न छोडेर अर्जिनल भगवान्लाई नमानेर हामी अर्कातिर मानेर कुदेर चाहिँ हामी बिग्रेर गएका रहेछौँ। यो हाम्रो मन्दिरलाई राम्रो तरिकाले राख्न सकियो भने धेरै राम्रो हुने रहेछ, कुलतहरूबाट पनि फसिने रहेछ। र यसरी चाहिँ अगाडि बढ्दाखेरि हामी भक्ति गरेर अगाडि बढौँ। भक्ति गरेर अगाडि बढ्न सकियो भने आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, मरेपछि पनि परमात्मा भएका ठाउँमा पुगिन्छ र राम्रो हुन्छ। यो राम्रोको लागि चाहिँ सबैले याद गरेर यतापट्टि फर्किनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनलाई विभिन्न टिभी च्यानलहरूमा यो सन्त रामपालजी महाराजले दिइरहनु भएको हुन्छ र त्यसको मुनिपट्टि हेर्नु फोन नम्बरहरू हुन्छ। फोन नम्बरमा त्यहाँ फोन नम्बर टिपेर नामदान कहाँनिर छ, के छ, कसरी लिन सकिन्छ भन्ने त्यहाँ बुझ्दाखेरि हुन्छ। अथवा त्यसरी नबुझे पनि तपाईँहरूले त्यो फोन नम्बर टिपेर चाहिँ नामदानमा फोन गर्नुहोस्। नामदानमा फोन गरेर अनि आएर नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्ने हुन्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनका लागि पैसो तिर्नु पर्दैन, फ्रीमा हामीले नाम दीक्षा लिन पाइन्छ। र नाम दीक्षा लिइसकेपछि राम्रोसँगले मन्त्र जाप गरेर आफ्नो जीवनलाई कल्याण गरेर अगाडि बढाउन सकिन्छ।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।